सम्पूर्ण मेरा श्रोता दर्शक यहाँहरू सम्पूर्णलाई यस नयाँ भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ श्रोताहरू सदाभन्दा चाहिँ अलिक पृथक र अलिक फरक प्रकारको आज यस कार्यक्रम गर्ने मैले जमर्को गरेको छु। उहाँ हुनुहुन्छ आदरणीय पास्टर पावल थुलुङ राई। यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
जय। सुरुमा कुरा गरौँ आदरणीय पास्टरज्यू, तपाईँको सेवाकाई कसरी चल्दैछ?
सेवाकाई एकदमै आशिषमय छ, राम्रो छ।
अहिलेसम्म तपाईँ कति वर्ष भयो पास्टरजी अब सेवा गर्नुभएको?
सेवाकाई गरेको चाहिँ अहिले भन्दाखेरि 24 वर्ष भयो। यो
पास्टरजी, तपाईँले 24 वर्ष प्रभुको काम गर्नुभएछ। अहिले यो 24 वर्ष बिताउँदै गर्दा सेवाकाईमा आइपरेका चुनौतीहरू के कस्ता छन्?
चुनौतीहरू यहाँ धेरै आइपरेको थियो र अहिले पनि छ नै।
हजुर।
पहिलेको कुरा के थियो भन्दाखेरि म आफ्नो गाउँ, मेरो स्थायी गाउँ चाहिँ थुलुङदूधकोशी गाउँपालिका वार्ड नम्बर 2 सोलुखुम्बु र म बस्ने अहिले जुन बसिरहेको मण्डली चर्च चाहिँ खुम्बुपासाङ ल्हामु गाउँपालिका वार्ड नम्बर 2 लुक्ला। अनि म त्यहाँ बसिरहँदाखेरि पहिला धेरै दुःख भयो, भौगोलिक अवस्था अनि त्यहाँ हरेक कुराहरू त्यहाँ चाहिँ नै दुःख भोग्नुपर्ने, हिँडेर जानुपर्ने थियो। अहिले चाहिँ गाडी भर्खर भर्खरै लुक्ला पुग्नलाई जुन अब त्यो गाडी स्टपबाट चाहिँ 1.5 घन्टा लाग्छ र अहिले पनि अलिक गाह्रो गाह्रो नै छ।
अझै। हजुर।
अलिक त्यो गाह्रोलाई पनि मैले चुनौती पार गर्दै गइरहेको छु। धेरै अन्न फल्ने ठाउँहरू छोडेर त्यो ठाउँमा गएँ, त्यहाँ चाहिँ अब अन्न फल्दैन, मकै फल्दैन, कोदो फल्दैन, त्यहाँ चाहिँ एउटा अन्नै नफल्ने ठाउँ हो, आलु मात्रै फल्छ।
हजुर।
अनि त्यो ठाउँमा चाहिँ मैले धेरै चुनौती आए, आर्थिक अवस्थाहरू कमजोर थियो।
हजुर।
अनि त्यो आर्थिक अवस्था कमजोर हुँदा पनि मैले त्यो सामना गर्दै अनि त्यहाँको मण्डली चाहिँ त्यहाँको मण्डलीलाई अगाडि बढाउन मैले धेरै प्रभुसँग प्रार्थना गरेँ अनि मलाई त्यो सहज उहाँले बनाइदिनु भयो।
आदरणीय पास्टरजी, तपाईँले यति लामो सेवा गर्नुभएछ, तर यो पास्टरी सेवा नै गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले कसरी चाहिँ अभिप्रेरित हुनुभयो?
परमेश्वरले म धन्यवाद दिँदछु, किनभने परमेश्वरले मलाई उहाँले उद्धार गर्नुभयो, उहाँले मलाई अनुग्रह गर्नुभयो। त्यही कुराहरूबाट मैले प्रभुबाट यो कुराहरू मैले पाएँ। मेरो मनमा परमेश्वरले काम गर्नुभयो अनि म झन् उत्साहित भएँ। अनि मैले बाइबल पढ्दै गएँ। त्यहाँ पढ्दाखेरि बाइबलमा धेरै असल कुराहरू लुकिबसेको रहेछ। त्यो कुरालाई खोतल्न मैले खोजेँ र खोतलेँ र त्यो पढ्दै जाँदा, अध्ययन गर्दै जाँदाखेरि त्यो कुरा चाहिँ मैले आफै एक्लै राख्न सकिनँ। मैले त्यो कुराहरू चाहिँ मैले अरू साथीभाइहरू पनि मैले सुनाउने इच्छा लाग्यो। अनि म चाहिँ त्यहाँबाट पास्टरी सेवकाईमा म अगाडि बढ्न सकिरहेको छु र पास्टरी सेवकाईसँगै म सोलुखुम्बु ख्रिस्टीय एकता समाजको जुन सदस्य पनि हो।
तपाईँले त आफ्नो चर्च सँगसँगै सोलुखुम्बु इसाई समाजको एउटा प्रतिनिधित्व गर्नुभएको व्यक्तित्व हुनुहुँदो रहेछ।
हजुर
अब समग्रमा सोलुखुम्बु मण्डलीभित्र भइराखेको समस्याहरू र त्यसको हल गर्ने विषयमा यहाँले कसरी भूमिका निर्वाह गरिरहनु भएको छ?
हजुर। सोलुखुम्बु जिल्लामा धेरै मण्डली म घुमेँ।
हजुर।
घुम्दै गर्दा यो क्रममा मैले धेरै मण्डलीहरूमा एकले अर्कालाई झुट्टा हो भन्ने कुराहरू मैले सुने। मानिसहरूको आफ्नो आफ्नो झुन्डले आफ्नो आफ्नो विचारमा उहाँले त्यो झुट्टा भन्नुभयो जस्तो लाग्छ मलाई।
त्रिएकत्वमाथि, पवित्र वचनमाथि, पवित्र बप्तिस्मा, पवित्र प्रभुभोज, विश्वव्यापी चर्च, प्रेरित शिक्षामाथि विश्वास गर्ने चर्चहरू झुटा छैनन्।
हजुर हजुर हजुर।
तपाईँले आफ्नो चर्चको काम छ अनि इसाई समाजको पनि नेतृत्व लिइरहनु भएको रहेछ। अब तपाईँले आर्थिक व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ?
परमेश्वरले भन्नुभएको छ, तिमीहरूले काम गर भन्नुभएको छ।
हजुर।
मेरो हार्डवेयर पसल छ लुक्लामा, थोरै पैसा थियो मसँग त्यतिखेर, मसँग त्यही 50-60 हजार पैसा थियो, सानो थियो, सानो पैसा थियो।
हजुर। हजुर।
अनि मैले पहिला प्रभुलाई नपाउँदाखेरि मैले चाहिँ बियर टन्न खाएर हिँड्थेँ।
ओहो, हजुर।
अनि बियर खाएर हिँडेपछि मेरो पैसाहरू त्यहाँ जान्थ्यो।
हजुर हजुर
अनि मैले जब त्यो बियरलाई खानु, यो रक्सी मद्यपानहरू खान अनि चुरोटहरू खान मैले छोडेपछि त्यसपछि मेरो पैसाहरू जम्मा हुँदै गयो।
हजुर हजुर।
मैले अहिलेसम्मको यो यति 24 वर्षको पिरियडभित्र चाहिँ मैले चुरोट नखाएको पैसा नै मेरो 20 लाख जति जोगियो। मैले हिसाब गरेँ, त्यति मैले हिसाब गरेँ, मैले दिन गन्ती हिसाब गर्दा त्यति मैले हिसाब गरेँ।
ओहो, चुरोटमै 20 लाख। चुरोट खाने पैसा, बियर खाने पैसा। हजुर
बियर खाने पैसाहरू मैले बन्द गर्दाखेरि अनि मैले चाहिँ त्यहाँ चाहिँ 50 लाख मेरो पैसा जोगियो, बियर र जुन मद्यपान गरेको पैसाहरू नै।
हजुर। ओहो हो, हजुर। पास्टरजी, तपाईँले त्यो 50,000बाट सुरु गर्नुभएको बिजनेस अहिले कति पुग्यो?
अहिले मैले लगभग त्यो व्यापार चाहिँ मेरो 1.5 करोडदेखि 2 करोडसम्म पुग्न सक्छ। मैले त्यो अनुमान ठ्याक्कै छैन, त्यति चाहिँ पुग्छ।
पास्टरजी, अब तपाईँ जस्तै सबै सफल व्यवसायी बन्न चाहन्छन्, अहिलेको युवाहरू सफल व्यवसायी बन्नलाई धेरै दौडधुपमा छन्, तिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँले?
पहिला परमेश्वरलाई श्रेय दिनुपर्दछ, अनि मात्रै अनि हाम्रो कामहरू सुरु हुन्छ त्यहाँबाट। अनि उहाँलाई सबै आफ्नो काम भन्दा पनि उहाँको काम गर्दै जाँदाखेरि चाहिँ आशिष आएर आज हामी सफल बन्न सकिन्छ।
तपाईँ यति धेरै सफल व्यवसायी बन्नुभएछ, तपाईँलाई हाम्रो तर्फबाट एकदम बधाई छ। तर यो सफल व्यवसायको एउटा लिस्टमा पढ्दै गर्दाखेरि यसको वास्तविक राज चाहिँ के छ? कसरी सफल हुनुभयो?
यसको सर्वप्रथम त प्रभुको जुन प्रभुलाई मैले जुन अगाडि राखेँ, उहाँलाई श्रेय गरेँ र उहाँमा यो स्रोत सबै उहाँ स्रोत हुनुहुन्छ उहाँ, र उहाँबाटै नै सबै कुराहरू कामहरू आशिषमा हुँदै आएको छ। मेरो परिवार, मेरो श्रीमती, उहाँ मेरो विशेष सपोर्ट हुनुहुन्छ। छोरा छोरी अनि मेरो परिवारबाट अनि जुन यो सफलताको श्रेय उहाँहरू पनि हो।
पास्टरजी, तपाईँ एउटा सफल व्यवसायी र एउटा चर्चको असल लिडर हुनुभएको छ।
हजुर हजुर।
यो दुइटै कुरालाई चाहिँ अब भावी दिनहरूमा कसरी अगाडि बढाउने सोच्नु भएको छ?
जुन यो मेरो व्यवसाय छ अनि मेरो सेवकाई छ, दुईटा यो काम छ। व्यवसाय नगरी, श्रम नगरी हामीलाई आर्थिक पनि हुँदैन, आर्थिक हामीलाई खाँचो हुन्छ।
हजुर, एकदम हो। हजुर हजुर।
अनि यो व्यवसाय चाहिँ मेरो श्रीमतीलाई मैले मेरो परिवारलाई जिम्मा दिएको छु। उहाँले गुरुआमालाई, हजुर, त्यो काम चाहिँ उहाँले गर्नुहुन्छ र सेवकै काम चाहिँ म सेवकाईमा चाहिँ म हिँड्नेछु।
गुरुआमालाई। हजुर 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 हजुर।
मण्डलीलाई एकदमै आत्मिक कुराहरू सिकाउँदै मण्डली चाहिँ धेरै अगाडि बढ्दै गएको होस् भन्ने म चाहन्छु।
जाँदा जाँदै आदरणीय पास्टरजी, यो मिठो संवादमा मैले सोध्न छुटाएको र तपाईँले केही भन्नुपर्ने केही कुरा छ भने श्रोता दर्शक बिचमा भन्न सक्नुहुनेछ।
भिडियो सामग्री हेरिरहनुहुने दर्शक श्रोताहरूलाई यहाँहरू सबैलाई अनि धन्यवाद अनि नमस्ते, जय मसीह।
समयको लागि आदरणीय पास्टरजीलाई धेरै धन्यवाद। तपाईँको बाँकी दिन जीवन सेवाकै असल बनोस् हाम्रो कामना छ। यो कार्यक्रम अन्तसम्म हेरिदिनु भएको लागि आदरणीय श्रोता, आजको यस मिठो संवाद कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। जय मसीह, नमस्ते।